शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
छ हाम्रो च्यानल।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
खास गरी तपाईँ यो धेरै टपिक्समा बोल्नुहुन्छ र धेरै टपिक्स सम्बन्धित ज्ञाता हुनुहुन्छ।
हजुर,
के भइरहेको छ अहिलेको जुन बलि सम्बन्धी अलिकति खुलाइदिनुहोस् न।
अब हेर्नुहोस्, यो 21औं शताब्दीलाई च्यालेन्ज गर्ने मानव सभ्यताको कलङ्क कहलाएको बलि प्रथा आज पनि लुकी छिपी धेरै ठाउँमा भएको कुरा बेला बखतमा सुन्न पाइन्छ। तपाईँलाई थाहा छ, काहीँ नयाँ पुल बन्दा त्यहाँ कुनै बालकको बलि दिइएको भन्ने सनसनीखेज रक्तरञ्जित डरलाग्दो खबर कहिलेकाहीँ तपाईँ मिडियामा सुन्नुहुन्छ, समाजमा सुन्नुहुन्छ। कतिपय ठाउँमा एकदमै टिनेजर केटाकेटी ती स्त्री पुरुषहरूलाई पनि बलि दिएको विषयमा तपाईँले सुन्नुहुन्छ। यो एकदमै नरद्वेषी, मानवद्वेषी, मानव सभ्यतालाई कलङ्कको दाग लगाउने, इतिहासले कहिले पनि माफ गर्न नसक्ने बलि प्रथा जस्तो कुख्यात प्रथा जसलाई कानुनले एउटा अपराध मानेको छ, दण्डित गरेको छ, त्यस्तो प्रथा आज पनि यत्रतत्र सर्वत्र छ भनेर त मैले भनेको होइन, तर कतिपय ठाउँमा देखिन्छ। जस्तो कि केही समय अगाडि तपाईँलाई थाहा छ, सिराहा जिल्लामा कान्तिपुरमा न्युज पनि आएको थियो, एकजना समथिङ शाह भन्नेले छिमेकी एउटा बच्चालाई ललाइ फकाइ गरेर घरमा लगेर रगतको धारा बगाएर दुई टुक्रा पारेर काटेर बलि दिएको भन्ने कुरा तपाईँले पनि सुन्नुभएको थियो। र अपराधी अहिले आफ्नो सजाय भोग्नको निम्ति राज्यको जेलमा छ। त्यस कारणले गर्दाखेरि अब यस्तै प्रकृतिको ठ्याक्कै बलि नै भइसकेको त होइन, तर मोडलिङ क्षेत्रमा आफ्नो पाइला भर्खरै चाल्न लागेकी एकजना टिनेजर, बालिका अवस्थाबाट पार गरेर टिनेजर किशोरी अवस्थामा पुगेकी एकजना युवतीलाई हालै उद्धार गरिएको छ। त्यो घटनाको विषयमा अलिकति मैले राख्न चाहन्छु। उनको सुरक्षाको निम्ति यहाँ नाम गोप्य राखिएको छ। ती युवती नभइसकेकी एकजना टिनेजर किशोरी भर्खरकी, अब उनको एउटा ब्युटी पार्लर चलाउने अलिकति फेसन डिजाइनमा रुचि राख्ने एकजना महिलासँग सम्बन्ध सम्पर्क रहेछ। यी टिनेजरको एकदमै ठुलो रुचि रहेछ मोडलिङ क्षेत्रमा जाउँ, केही गरौँ भन्ने उनको महत्त्वाकाङ्क्षा थियो। बडो राम्री, सुन्दर, अद्भुत सुन्दरी, विलक्षण सुन्दरी उनले जब अपराधीहरूको करापझ्याप हुने अवस्था पाइन् आफूलाई, त्यसपछि त्यसबाट कसरी मुक्ति लिने भन्ने कुरा उनले सोचिन् र अहिले अपराधी जसले उनलाई बलि दिनको लागि ठुलो दुष्ट प्रयत्न गरेका थिए त्यो माखे साङ्लो उनले तोडेकी छिन्। अपराधीहरू अहिले आफ्नो अपराधको दण्ड भोग्नको निम्ति न्यायिक हिरासतमा रहेको कुरा तपाईँलाई एकछिनपछि म बताउनेछु। घटनाक्रम अलिकति म तपाईँलाई विस्तृतमा बताइदिन्छु। जब उनले आफ्नो रुचि बताइन्, अपराधीहरू सलबलाए अनि उनलाई एउटा बिग अफर दिइयो। खन खन गनेर हामी 50,000 रुपियाँ दिन्छौँ, भारत लान्छौँ, तिमीले मान्नुपर्छ, मोडलिङ गर्नुपर्छ भनिसकेपछि महत्त्वाकाङ्क्षी युवतीले आफ्नो मनमा उनको लड्डु फुट्यो अनि मनको दियो जल्यो र उनी रङ्गीन सपना देख्न थालिन्। अनि उनलाई अनेक थरी प्रश्न राख्न थाले उनीहरूले, तिम्रो मिन्स भएको छ कि छैन, अथवा भएको भए कहिले भएको छ, तिमी भेजिटेरियन हो कि ननभेज हो कि, अथवा के गर्छौ, कसो गर्छौ भनेर एउटा पत्रकारले भन्दा, केरकार शाखाको हवलदारले भन्दा पनि बढी प्रश्न राख्न थाले। हुँदा हुँदा उनलाई के अफर दिए भने तिमीले भिडियो सुटिङ गर्नुपर्छ, त्यसपछि 25 तोलाको सुनले शिरदेखि पाउसम्म ढकमक्कै ढाकिदिन्छौँ, अनि त्यसपछि हामीले भनेअनुसारको अभिनय गर्नुपर्छ, हाम्रो प्रश्नको जवाफ दिनुपर्छ भनेर उनीहरूले ठ्याक्कै रेडिमेड पटकथा अगाडि तेर्स्याए। अनि त्यो अनुसार उनले ठिकै छ, एउटा निर्दोष भावकी अत्यन्तै चञ्चल ट्यालेन्टेड ती टिनेजर किशोरी विचार गर्न थालिन्, यहाँ दालमे कुछ काला है भन्ने उनलाई अनुभूति हुन थाल्यो। अनि उनीहरूले के पनि सोध्न थाले भने तिम्रो महत्त्वाकाङ्क्षा के हो, के गर्छौ, अनि के पनि भने हामी तिमीलाई पूजा गर्छौँ, पुरै पूजा विधिद्वारा तिमीलाई रातो फरिया चोलो पनि लगाइदिन्छौँ, साडीमा सजाउँछौँ भनेर अनेक अनेक किसिमको नाना नौरङका डरलाग्दा कुराहरू पनि गर्न थाले। खुट्टामा कालो धागो बाँध्ने त्यो आश्वासन पनि दिए। त्यस्तो गर्छौँ पनि भनिसकेपछि उनलाई शङ्का लाग्यो। उनले आफ्नो नजिकको एकजना चलाख दाईलाई, दाजु मेरो बारेमा त यस्तो यस्तो कुरा गर्छन्, 50,000को अफर दिए, इन्डिया लान्छु भन्छन् भनिसकेपछि त उनी झसङ्ग भए, नौडारी फत्रकै गलो, ओठतालु खङरङै सुक्यो। अनि उनले घटनाको विषयमा सबै कुरा जानकारी लिए। अनि उनले के भन्यो भने तिमीलाई मिति दिएको छ, कुन मितिमा तिम्रो भिडियो सुट हुने, तिम्रो मोडलिङ गर्ने इच्छा उनीहरूले कहिले पुरा गर्छन्, तिम्रो म्युजिक भिडियो कहिले बन्ने, त्यस विषयमा केही जानकारी लियौ कि भन्दा त्यो त केही पनि भनेका छैनन् भन्ने बित्तिकै त्यस्तो मिति दिएको छैन। कतै तिमीलाई तिनीहरूले बेच्ने त होइनन्, कतै तिमीलाई समाप्त पार्ने त होइनन्, एकचोटि राम्रोसँग बुझ्नुपर्छ भनिसकेपछि यस्तो विषयमा बुझियो। बुझिसकेपछि त्यो सारा सूचनाहरू उनले प्रहरी प्रशासनलाई दिइन्। यस्तो यस्तो हुँदैछ, मलाई यस्ता यस्ता मान्छेले फलो गरेका छन्, यहाँबाट विराटनगरमा प्लेनमा हालेर लान्छन्, त्यहाँबाट इन्डिया लान्छन्, एउटा झुपडीवाला बस्ती आउँछ, त्यहाँबाट यस्तो हुन्छ उस्तो हुन्छ भनेर उनले रुट समेत दिइन् र पुलिसले अत्यन्तै भूतले जस्तै पिछा गर्न थाल्यो र यत्रतत्र सर्वत्र एकदमै चतुर आँखाहरू बिछ्याइए। कतिखेर उनलाई कहाँ लगिन्छ के गरिन्छ भन्ने कुराको साङ्गो पाङ्गो इन्फर्मेसन लिइयो। तर म तपाईँलाई भन्न चाहन्छु, हेर्नुहोस्, अपराधीहरू तीन त्रिलोक 14 भुवन कहीँ पनि लुक्न सक्दैनन्। अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, संस्कृति हुँदैन। अपराधी भनेको अपराधी हो। मलाई एउटा सम्झना हुन्छ, पाब्लो इस्कोबार भन्ने विश्वकै सबैभन्दा खुङ्खार रक्तपिपासु ड्रग माफिया, जसले नोबल पुरस्कार विजेता जोस म्यानुअल सान्तोसको पनि हत्या गर्ने कोलम्बियामा त्यो कोसिस गरेको थियो। उसले भनेको थियो, अपराधीहरू भनेको हृदयहीन हुन्छन्, हर्टलेस हुन्छन्। त्यस कारणले गर्दाखेरि ती युवतीलाई बलि चढाएर टुक्रा टुक्रा बनाएर रगतको धारा बगाएर पूजा गरेर समाप्त पार्ने जुन खालको षड्यन्त्र ग्रान्ड डिजाइन गरियो त्यो पुरा हुन पाएन। प्रशासन सजग भइदियो र आखिर उनलाई क्र्याप झ्याप बनाउन चाहने अपराधी स्वयं शिकारी खुद यहाँ शिकार हो गया भने जस्तो, कहीँ पे नजर कहीँ पे निशाना भने जस्तो उनीहरूले जहाँ निशाना दाग्न खोजेका थिए अपराधीहरू त्यही बिन्दुमा क्र्याप झ्याप भएर अहिले न्यायिक हिरासतमा छन्। अपराधीहरू विभिन्न नाम छ, त्यो परिवर्तित नाम पनि होला, उमेश भन्ने छ, कृष्ण भन्ने छ, अनेक अनेक खालका नाम गरेका ती अपराधी नाना नौरङका त्यो माखे साङ्लो बनाउने अनि आधुनिक अभिमन्यु बनाएर त्यो टिनेजर किशोरीलाई समाप्त पार्ने अनि रगत चढाएर बलि चढाएर उनको जीवन नै समाप्त गर्ने एक खालको दुष्ट 21औं शताब्दीको त्यो खुङ्खार घटना आज समाप्त भएको छ। मलाई यतिखेर सम्झना आउँछ विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार रक्तपिपासु, अथवा यसो पनि भन्न सक्नुहुन्छ युगान्डाका तत्कालीन खुनी राष्ट्रपति दादा इदी अमिन, जो आफ्नो प्रतिपक्षको हत्या गरेर मुटु कलेजो खाने गर्थे, तिनलाई पनि बिर्साउने आधुनिक युगको महिषासुर जस्तो, कंस जस्तो अट्टहास गर्ने ती अपराधीहरू जसले आफ्नो छोरी तुल्य चेलीलाई समाप्त पार्न खोजेका थिए, आज तिनीहरू आफै आफैले खनेको खाडलमा जाकिएका छन्, आफैले हानेको बञ्चरो उनीहरूको घुँडामा लागेको छ। म भन्न चाहन्छु, खबरदार, यस्तो खालको प्रथा, कुख्यात प्रथा फेरि किन बलि दिइन्छ भन्ने विषयमा पनि अलिकति यसको रिसर्च छ। कालो जादु टुना मुना आदि इत्यादि गरेर सिमे भूमे प्रेत मसान काँचो वायु 64 योगिनी भूत प्रेत पिशाच मसान आदि इत्यादि अन्साउने मन्साउने जादु टुना गर्ने अनि त्यसपछि अनेक खालका काला जादु टुना मुनाको माध्यमद्वारा तामसिक विद्याद्वारा मानव समाजलाई कलङ्कित गर्न चाहने केही कुत्सित षड्यन्त्रकारी तत्त्वहरूले मानवको रगत, मान्छेको रगत, खास गरी मिन्स नभएको अथवा अब त्यहाँ के पनि भनिएको रहेछ भने 6 फुट अग्लो हुनुपर्ने रे, ती युवती 6 फुट अलि अग्लो रहन्छन्, तिमीलाई हाई हिल लगाएर भने पनि हामी 6 फुट अग्लो बनाएरै छोड्छौँ, त्यसको म्यानेज हामी गर्छौँ भनेका रहेछन् तिनीहरूले। हो, त्यस्तो खालको पवित्र रगत चढाएपछि मात्रै उनीहरूको मसान साधना हुन सक्ने, तन्त्र साधना हुन सक्ने भन्ने उनीहरूको एउटा कुख्यात विश्वास रहेछ। र त्यस्तो खालको खतरनाक जादु टुना मुना गर्न चाहने, कालो जादु गर्न चाहने अपराधीहरूलाई अहिले न्यायिक हिरासतमा लिइएको छ। त्यस्ता अपराधी जसले बलि प्रथालाई अहिले पनि चलाउन चाहन्छन् तिनीहरूलाई कडाभन्दा कडा सजाय दिइयोस्, म यही भन्न चाहन्छु।
अन्त्यमा मैले के प्रश्न सोध्न छुटाएका केही छन्?
तपाईँले प्रश्न राखिहाल्नुभयो, त्यसको साङ्गो पाङ्गो जवाफ मैले दिएको छु। वास्तवमै थर्ड वर्ल्ड कन्ट्रीमा मान्छेहरू आफ्नो पौरख परिश्रममा विश्वास गरिरहेका छैनन्। यस खालका अपराधीहरू तपाईँ हाम्रै वरिपरि हुन सक्छन्। हाम्रा छोरी चेली भाइ भतिजा सानातिना बालबालिकाहरूलाई यिनीहरूले फेरि पनि आफ्नो माखे साङ्लोमा पार्न सक्छन्, मोहनी टुनामुना लगाएर समाप्त पार्न सक्छन्। त्यस कारणले गर्दाखेरि मैले फेरि पनि तपाईँलाई के भने यो 21औं शताब्दीको साइन्स एन्ड टेक्नोलोजीको चमत्कारिक विज्ञानको युगमा पनि यस खालको अन्धविश्वास कुरीति कुप्रथाको हामीले जरो किलो उच्छेद गर्नुपर्छ, त्यसलाई समाप्त पार्नुपर्छ, त्यसलाई जलाएर खरानी बनाउनुपर्छ र यस खालको अपराध गर्ने मान्छेहरू तीन त्रिलोक 14 भुवन, चाहे सातौँ आसमानमा गएर लुकोस्, चाहे जमिन मुनि छिपोस्, जहाँ भए पनि खोजेर धुइँ पत्याल आकाश पताल जहाँ पनि खोजेर तिनको कठालो करापझ्याप बनाउनुपर्छ। कानुनको हात बहुत लामो हुन्छ। अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै जात हुँदैन, धर्म हुँदैन, भेष हुँदैन, देश हुँदैन, लिङ्ग हुँदैन, जाति हुँदैन। त्यसकारण अपराधी भनेको अपराधी हो। अपराधीलाई निर्ममतापूर्वक सजाय दिनुपर्छ। रत्नाकर डाकु पनि वाल्मीकि बन्न सक्छ भन्ने एउटा अप्सन हुन सक्छ। बुद्धको हत्या गर्न निस्किएको अङ्गुलीमाल आखिर बुद्धम शरणम गच्छामि भन्दै शान्तिको सन्देश बाँडेर हिँडेको उदाहरण पनि छ। त्यस्तो विलक्षण उदाहरण हो। त्यसकारणले म के भन्न चाहन्छु भने अपराधीलाई अपराधको कसुरको प्रकृति अनुसार कडाभन्दा कडा सजाय दिनैपर्छ। दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो भूमिकामा रहेका हामीले यस विषयमा आफ्ना तर्क राख्नुपर्छ। र फेरि पनि म भन्न चाहन्छु, कुन कुन पानी मुनु मुनु बुद्धि भने जस्तो आफ्नो तरिकाले बुझ्ने, इन्टरप्रिटेसन गर्ने आफ्नो शैली हुनसक्छ। त्यसकारण अन्तिममा मैले यति कुरा भने कि अपराधी जहाँ पुगे पनि, पानी मुनि छुपे पनि, जमिनमाथि उभिए पनि पापले भतभती पोल्नेछ। कानुनको लामो हातले उसको कठालो कडा झ्याप बनाएर कडाभन्दा कडा सजाय दिने नै छ। म यही भन्न चाहन्छु।
हस् त, हजुरको अमूल्य समय यतिन्जेल दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरू पनि दुबो जस्तै मौलाउँदै जानुहोस्, तपाईँहरूको पनि दिन दुगुना रात चौगुनाको दरले विकास हुँदै जाओस्। तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। हस्त, नमस्कार, अभिवादन।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।